पाँचथरको मिक्लाजुङ 3 आरोबोटेमा भएको सामूहिक हत्या प्रकरणमा ज्वाइँको संलग्नता रहेको आशंकाले बल पुग्ने प्रमाणहरू एकपछि अर्को भेटिएको छ। 9 जनाको शव भेटिएको स्थानबाट करिब 2 घण्टाको पैदल दूरीमा ज्वाइँ मानबहादुर माखिमको शव झुन्डिएको अवस्थामा भेटिएको थियो। अनुसन्धानका क्रममा उनको शव भेटिएको स्थान नजिकै रगतमा लतपतिएको खुकुरी, धाप र लुगा फेला परेको 1 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी केदार रिजालले जानकारी दिएका छन्। उनले भने, खुकुरी हत्या प्रयोग भएको हो होइन अनुसन्धानबाट खुल्छ, यद्यपि हामीले रगत लतपतिएको खुकुरी, धाप र लुगा फेला परेका छौँ, उनले भने। डीआईजी रिजालका अनुसार ससुरा र श्रीमतीसँग बेमेल भएका कारण प्रहरी अनुसन्धान कान्छा ज्वाइँ अर्थात् मानबहादुरतिर सोझिएको थियो। तर उनले पनि आत्महत्या गरेपछि संलग्नताको विषय सबुत प्रमाणहरूका रूपमा आधारबाट खुल्ने उनले बताएका छन्। मिक्लाजुङ घटना पारिवारिक खटपटका कारण भएको समेत प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी नरेन्द्र कुँवरले घटनामा दुई परिवारका 9 जनाको हत्या भएको र प्रारम्भिक अनुसन्धानले पारिवारिक सम्बन्धमा खटपटका कारण हत्या भएको देखाएका छन्। अनुसन्धानका अनुसार घटनामा एक परिवारका 5 र अर्को परिवारका 9 जना गरी 4 जना गरी 9 जनाको हत्या भएको हो। पाँचथरका प्रमुख जिल्ला अधिकारी मुरारी वस्तीले धारिलो हतियारको प्रयोग भएको पाइएको जनाएका छन्। उनले घटना समेतको प्रारम्भिक अनुसन्धानले हत्यामा पारिवारिक कारण देखाएको जनाएका छन्। घटनामा दुई परिवारका गरी 9 जनाको हत्या भएको हो। हत्या अत्यन्तै बीभत्स र क्रूर तरिकाबाट भएको छ। प्रारम्भिक अनुसन्धानले हत्यामा पारिवारिक कारण देखाएको छ, प्रमुख जिल्ला अधिकारी वस्तीले भने। थप अनुसन्धान विशेषज्ञ टोलीबाट हुँदैछ। साथमा प्रहरीको कुकुर लगायत सीआईबीको टोली समेत घटनास्थलमा अनुसन्धानको लागि खटेका छन् भने प्रहरीको कुकुरले थप केही प्रमाणहरू समेत फेला पारेका छन्। घटनामा भागेर बाँच्न सफल भएकी 12 वर्षीय सीता खजुमले घटनामा मुकुन्डोधारी व्यक्तिले अन्धाधुन्दा धारिलो हतियार प्रहार गरी बीभत्स हत्या गरेको प्रहरीलाई बयान दिएकी छन्। पाँचथरका प्रमुख जिल्ला अधिकारी वस्तीले घटनाको थप अनुसन्धानका लागि प्रदेशबाट 15 जनाको विशेषज्ञ टोली घटनास्थल पुगेको र थप अनुसन्धान अगाडि बढाइएको समेत बताएका छन्। उक्त टोलीमा तालिम प्राप्त कुकुर सहित समेत घटनास्थलमा यतिबेला अनुसन्धानमा रहेको छ। यस्तै केन्द्रबाट घटनाको छानबिन गर्न भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली समेत त्यसतर्फ पुगेको छ। हत्या प्रकरणमा शङ्का गरिएका व्यक्ति समेत झुन्डिएको अवस्थामा भेटिएपछि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी उमाप्रसाद चतुर्वेदीको नेतृत्वमा अनुसन्धान टोली पाँचथर पठाएको हो। त्यस्तै प्रदेश नम्बर 5 का डीआईजी केदार रिजाल समेत घटनास्थलमा रहेका छन्। प्रहरीले हत्यामा बमबहादुर याकका कान्छा ज्वाइँ मानबहादुर माखिम संलग्न भएको हुन सक्ने बताएको छ। हत्या अनुसन्धानका क्रममा उनले लगाएको कपडा रगतले लतपतीको अवस्थामा भेटिएपछि उनैमाथि हत्याको आशंका गरिएको हो। ससुरालीले छोरीको सम्बन्ध विच्छेद गराइदिन खोजेपछि मानबहादुर केही समयदेखि ससुरालीसँग असन्तुष्ट रहँदै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सोही कारण उनले बीभत्स घटना घटाएको हुन सक्ने प्रहरीले जनाएको हो। हत्यामा संलग्न भएको आशंकामा रहेका ज्वाइँ मानबहादुर समेत झुन्डिएको अवस्थामा मृत भेटिएपछि प्रहरीले हत्याको अन्य कारण भने पत्ता लगाउन सकेको छैन। प्रहरीले शङ्काको घेरामा राखेका मानबहादुर 9 जनाको हत्या घटना लगत्तै आफ्नै गाउँ मिक्लाजुङ 7 लिम्बाको बुधबारेमा झुन्डिएको अवस्थामा भेटिएका थिए। उनले बमबहादुरकी कान्छी छोरी मनकुमारीसँग बिहे गरेका थिए। जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी नरेन्द्र कुँवरका अनुसार मानबहादुरसँग झगडा गरेपछि उनकी श्रीमती मनकुमारी आरुबोटे स्थित माइतीमा बस्दै आएकी थिइन्। दर्शकवृन्द, यति बेला मान्छे कतिसम्म क्रूर हुन सक्दो रहेछ भन्ने मंगलबार हिजो पाँचथरको मिक्लाजुङको घटनाले देखाएको छ। दुई परिवारको वंश नाश गर्ने गरी एक युवकद्वारा भएको 9 जनाको सामूहिक हत्याले धेरैलाई नै स्तब्ध बनाएको छ भने गाउँ शोकमग्न बनेको छ। नेपाल कम्युनिस्ट पार्टी पाँचथरका अध्यक्ष राजकुमार भण्डारीका अनुसार उनीहरूको विवाह 10 वर्ष अगाडि भएको थियो। बिहेको 1.5 वर्षपछि जन्मिएका जुम्ल्या बच्चाको केही समयमै मृत्यु भयो। त्यसपछि मानबहादुर वैदेशिक रोजगारीमा गए, तर परिवारमा भने कलह सुरु भयो। विदेश गएदेखि श्रीमतीसँग सम्बन्ध बिग्रिएको रहेछ। भण्डारीले स्थानीयलाई उद्धृत गर्दै सुनाए।
मानबहादुर करिब 5 वर्ष विदेश बसेर घर फर्कँदा श्रीमती माइतमै थिइन्। पछिल्लो समय श्रीमान श्रीमती बीच बोलचाल पनि हुन छाडेको थियो। स्थानीयका अनुसार 1.5 वर्ष अघि मनकुमारी मोरङको बाराङतीमा आएकी थिइन्। त्यतिबेला मानबहादुरले उनलाई धनकुटा 6 उदयबारेबाट जबरजस्ती उठाएर घर लगेका थिए। घर पुगेर पनि पति पत्नी बीच मेल हुन सकेन। मनकुमारी पुनः माइतमै फर्किन्। उनले जिल्ला अदालतमा छोडपत्रका लागि मुद्दा दर्ता गराइरहेकी थिइन्। यही विवादका कारण मानबहादुरले ससुरा र बुढादाईको साडुदाईको वंशकै हत्या गरेको हुन सक्ने अनुसन्धानले देखाएको हो। अनुसन्धान अधिकारीका अनुसार मानबहादुरले सोमबार राति झापामा रहेका केही आफन्तलाई फोन गरेको देखिएको छ। यो फोन सम्पर्क दुई परिवारका सदस्यहरूको बीभत्स हत्या अगाडि नै भएको अनुमान गरिएको छ। उनले फोन सम्पर्क गरेकाहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याइएको छ। प्रारम्भिक कुराकानीमा बताएअनुसार मानबहादुरले 5000 रुपियाँ सापट्टि मागेका थिए। पुरानो रोग बल्झियो भन्दै उनले पैसा मागेका रहेछन्, अनुसन्धान अधिकारी भन्छन्। घटनापछि सीमा पारी वा अन्यत्र भाग्न पैसा मागेको हुन सक्ने अधिकारीहरूको आशंका छ। तर घटनास्थलबाट करिब 1.5 घण्टा हिँडेपछि नै उनले आत्महत्याको बाटो रोजे। रुखमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको छ। जब दुई परिवारका 9 जनाको बीभत्स हत्या भएको खबर फैलियो, स्थानीयवासीले खानामा सिसाको धुलो हालेको एउटा घटना समेत सुनाए। त्यसैलाई हत्याकाण्डसँग जोडेर हेरिएको छ र परिवारका सदस्यहरूको हत्या प्रयास यसअघि पनि भएको आशंका गरिएको छ। स्थानीयका अनुसार लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आयोजना गरिएको ढाका बुन्ने तालिममा खानेकुरामा सिसा मिसाइएको भेटिएको थियो। यो घटनामा उक्त परिवारका दुई सदस्य बिरामी समेत भएका थिए। घटनाको समग्र अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अनुसन्धानका लागि काठमाडौँबाट पठाएको एसपी उमाप्रसाद चतुर्वेदीको टोली पठाएको छ भने प्रदेश र जिल्ला स्तरबाट समेत टोली खटाएको छ। दुई परिवारका 9 जनाको बीभत्स हत्याले यतिबेला पाँचथर पुरै शोकमा छ। मिक्लाजुङ गाउँपालिकावासी भावविह्वल छन्। मिक्लाजुङ 3 आरुबोटे आँसुमा डुबेको छ। जनताको भरोसा स्थानीय सरकार र सुरक्षाकर्मी नजवाफ छन्। बमबहादुर फियाक र धनराज शर्माको परिवारमा अब कोही छैनन्। घरभित्र विक्षिप्त शव मात्र छन्। छोरी इक्सा शर्मासँगै भाइको सबै परिवारको हत्याको गहिरो पीडामा छन्। मासिम प्रसाद शर्मा 8 वर्षीय इप्साको शव कुरेको मात्र उनले 15 घण्टा भइसक्यो, तर शव अहिलेसम्म देख्न पाएका छैनन्। मेरी छोरी थिई, मेरी एउटी छोरी थिई, उनलाई पनि मारिदिए, माफी भने। घटना भएको 15 घण्टा भइसक्यो, छोरीको शव देख्न पाएको छैन। छोरीको हत्या पीडामा रहेका मासिमले अघिल्लो साल श्रीमतीले छाडेर गएको सम्झिए। अघिल्लो साल श्रीमतीले छाडेर गई, अहिले छोरीलाई मारिदिए। हत्या भएका 9 जनाकै शव प्रहरीले स्थानीय जनप्रतिनिधि बाहेक कसैलाई हेर्न दिएको छैन। मुचुल्का भइरहेकाले सर्वसाधारणलाई हेर्न नदिएको प्रहरीको भनाइ छ। 9 जनाकै शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाउने गरी गरिएको मुचुल्का गरिएको पाँचथरका प्रमुख जिल्ला अधिकारी मुरारी मुस्तीले बताएका छन्। सोमबार मध्यरातमा घटना भए पनि स्थानीयले मंगलबार बिहान मात्रै थाहा पाएका थिए। स्थानीयले थाहा पाएपछि मात्रै घटनास्थलमा पुगेको प्रहरीले स्थानीय वीरेन्द्र कुमार शेर्पाले जानकारी दिए। म नाताभित्रको मान्छे पनि हुँ, वीरेन्द्रले भने। मलाई बिहान फोन आएपछि मात्रै घटनाको बारेमा जानकारी भयो। प्रहरीले शव हेर्न दिएको छैन, उनले भने। बमबहादुर फियाक सहित उनकी श्रीमती, छोरी, ज्वाइँ र नातिनीको हत्या भएको हो। दुई घरमा बसेका 9 जनाको हत्या भएको हो। बमबहादुरको घरमा रहेका 4 जना र उनका ज्वाइँ धनराज शर्माको घरमा रहेका 5 जनाको धारिलो हतियार प्रहार गरी हत्या भएको हो। बमबहादुर सहित उनकी श्रीमती सोचीमाया फियाक, कान्छी छोरी मनकुमारी फियाक, नातिनी आशिका खजुमको हत्या भएको हो। बमबहादुरको ज्वाइँ धनराज शर्माको घरमा बसेका धनराज सहितका उनकी श्रीमती सस्मिता फियाक शर्मा, धनराजकी छोरी युआना शर्मा र युना शर्मा र भतिजी इच्छा शेर्पाको हत्या भएको हो। बमबहादुरकै अर्की नातिनी सीता खजुम घाइते भएकी छिन्। उनीहरूले भागेर ज्यान जोगाएकी हुन्। उनलाई उपचारका लागि झापा पठाइएको छ।